दर्शकवृन्द नमस्कार। एमटिभी को यो न्यूज 2020 मा यहाँ सबैलाई स्वागत छ। न्यूज 2020 ले जहिले पनि देशमा विभिन्न कुना काप्चामा कुनै एउटा समाचार जो भाइरल भइसकेको हुन्छ त्यो समाचारलाई चिरफार गरेर यहाँहरू बीच त्यसको सत्यता, सत्य तथ्य जस्ताको त्यस्तै देखाउने गरेको छ। यही अन्तर्गत आज हामी यो देश सङ्घीयतामा गयो, तीन तहको सरकार बन्यो, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार। त्यही अन्तर्गत रहेर आज हामी स्थानीय सरकार जनकपुर उपमहानगरपालिकाको कुरा हामी गरिरहेछौँ, जहाँ यति जाडोको मौसममा पनि माहौल तातिएको छ। जनकपुर उपमहानगरपालिकाका मेयरको कार्यकक्ष तातिएको अवस्था। हिजो भर्खरै त्यहाँ जुन एउटा दुर्घटना भयो, जुन एउटा घटना भयो, त्यो जसको कारणले भए पनि पक्कै यो जनताको हितमा भएको छैन, सेवाग्राहीको हितमा भएको छैन। जनताको डे टु डे कामलाई अपडेट गर्नको लागि जुन निकाय, जुन सरकार स्थापित भएछ, त्यही कार्यालय यदि मर्यादित भएन, त्यहाँ यदि सेवाग्राहीहरूले शान्तिपूर्ण माहौलमा आफ्नो काम गर्न पाएन भने पक्कै पनि सङ्घीयताको अनुभूति हुन सक्दैन। त्यसैले हामी त्यो घटना कसले घटायो, किन घट्यो, कसरी घट्यो भनेर छानबिन गर्न आफ्ना रिपोर्टर साथी लगायत म आफै पनि एक्सर्साइज गरेँ र निरन्तर 36 घन्टाको एक्सर्साइजपछि केही निचोड हामी कहाँ पुगेको छ। त्यो निचोड तपाईँहरू माझ हामी पस्किन जाँदैछौँ। के हुँदै थियो त मेयरको कार्यकक्षभित्र? त्यहाँ पत्रकारहरू जानुभयो, पत्रकारहरूले जुन गुनासो गर्नुभएछ, कर्मचारी लगाएर नगरपालिकाका मेयरका जुन कर्मचारीहरू, मातहतका कर्मचारी लगायत आफन्तहरू बसेर, आफन्तहरू कोठाभित्र पसेर जुन दुर्व्यवहार पत्रकारहरूसँग गरियो, धक्कामुक्की गरियो, त्यसपछि पत्रकार महासङ्घको अध्यक्ष आएर जुन शैलीमा मेयर कहाँ प्रस्तुत भए र मेयर साहबको भनाइ अथवा त्यहाँको कर्मचारीको भनाइ अनुसार जुन कुरा प्रस्तुत भयो त्यो जस्ताको त्यस्तै हामी देखाउनेछौँ र त्यसपछि एनालाइसिस गर्नेछौँ। ल त हामी जाँदैछौँ जनकपुर उपमहानगरपालिकाको मेयर लाल किशोर शाहको कक्षभित्र। त्यहाँ के हुँदैछ पत्रकार महासङ्घको अध्यक्ष गएपछि हेर्नुहोस्।
रखैत पाल्ने छी कि अहाँ नगर प्रहरी पाल्ने छी? अहाँ शान्त रह देबै त किन महाराज? 10 बजे से बैसल आदमी जब जे ओहिठाम अहाँके 4 दिन अहाँके फोन करैया, एक दिस अहाँ कहै छियै पत्रकार हमर प्रतिक्रिया नहि लैया, दोसर दिस अहाँके 4 दिन से पत्रकार फोन कर रहल 4 दिन से हम अहाँके फोन केने छी हम।
हम तऽ 8 बजे
की बुझै छियै पत्रकार के?
अहाँ सबके नेपालगंजमे तऽ बात भेल रहै।
अहाँ आबि कऽ हमरा कम से कम कॉल करक चाही ने। 4 दिन से अहाँके हम खोजि रहल छी। हम पत्रकार अहाँके गेट पर ठाढ़ यऽ।
काल्हिओ कनि हिनका हम बात करने छी, अमर जी, हम अहाँके फोन करै छी।
अरे तरीका अइ अहाँके,
अमर जी, हम अहाँके फोन करै छी।
मतलब की बुझै छी अहाँ? पत्रकार किछु नहि छै।
पत्रकार के केना नहि बुझती हो? पत्रकार के अहाँ सब नहि बुझै छी।
अहाँ काल्हि बाजल छियै जे पत्रकार के घड़ी के हाल कऽ देबै। एहि ठाम पत्रकार घड़ी वाला बुझाइए अहाँके? पत्रकार के कहै छी घड़ी के हाल अहाँ कऽ देबै अहाँ। आइ काल्हि बाजल छी अहाँ।
ओ एहन ओ फालतू बात सब नहि बाजू। ओ अजय जी सुनू, फालतू बात नहि बाजू।
हम फालतू बाजै छी मेयर साहब?
की जे बजबै से बजबी अहाँ।
हम फालतू बाजै छी? अहाँ जे बजबै से मन हेतै अहाँ।
भित्रको जुन स्थिति छ त्यो माहौलले बताइरहेछ त्यहाँ केही न केही अवश्य घटेको छ, केही न केही घटना भएको छ, चाहे त्यो उपमहानगरपालिकाको तर्फबाट भएको होस्, चाहे त्यो पत्रकारको तर्फबाट। त्यहाँ माहौल तातो देखिन्छ। त्यहाँ मेयर साहबको बोली र त्यहाँको पत्रकार महासङ्घको अध्यक्ष अनिल मिश्रासँगको व्यवहार र अनिल मिश्राले पनि बोल्ने शैली जुन छ पत्रकार महासङ्घको अध्यक्षले, त्यसले प्रश्न हुन्छ त्योभन्दा केही पहिले कुनै घटना भएको छ भनेर। र त्यही घटनाको बारेमा छानबिन गर्ने क्रममा हामी त्यसमा सेवा लिन गएका महिला अधिकार कर्मी आफूलाई भन्ने, सेवा लिन गएका आफूलाई भन्ने प्रमिला मण्डलसँग हामीले टेलिफोन संवाद गरेका थियौँ र त्यो टेलिफोन संवाद जस्ताको त्यस्तै हामी सुनाउन गइरहेका छौँ प्रमिला मण्डलसँग।
घटना भन्नु पर्यो, धेरै विक डेन्जरै थियो। हिजो चाहिँ म महिला अधिकार मञ्चको एउटा तालिम थियो नगरपालिकामा।
हजुर,
म यहाँबाट गएँ, घरबाट नगरपालिकामा जाँदा त्यहाँ पत्रकारले धेरै हल्ला गरिरहेको थियो, धेरै हल्ला गरिरहेको थियो, कुर्सीमा चढेर बवाल गरिरहेको थियो। अनि त्यो बवाल चाहिँ एकछिन शान्त गरियो, नगर प्रहरी अरू आम जनताहरू गएर शान्त गरियो उहाँलाई। अनि
एकछिन मैले रोकेँ। शान्त गर्ने बेलामा नगर प्रहरीले पत्रकारलाई कुटेको थियो।
हजुर सुन्नुहोस् न, सुरुवैदेखि भन्छु म त्यहाँ जाँदा के के भयो त्यो भन्छु हजुरलाई।
हजुर हजुर
अनि त्यो म त्यहाँ एकछिन विवाद भयो, धेरै जोरले कराई कराई भनिरहेको थियो, के के बोल्थ्यो के के बोल्थ्यो पत्रकारहरूले। अनि एकछिन शान्त भयो। शान्त हुँदाखेरि म त्यहाँ मेयर जी कहाँ म भेट्न गएँ,
हजुर।
मेयर कहाँ भेट्न गएँ। अनि त्यहाँ एकछिन हजुर त्यहाँ म एउटा राजनीतिक कर्मी हो, अलि छोराको बारेमा कुरा गर्न गएको थियो।
के कामले जानुभएको थियो मेयर कहाँ? हजुर
महिला अधिकार मञ्चको मिटिङमा पनि उहाँलाई पनि इन्भाइट थियो, अनि त्यो कारण पनि गएको थियो।
हजुर
अनि त्यहाँ एकछिन मैले बसिहालेँ। अनि बस्दा एकै मिनट बस्दाखेरि अब अनिल मिश्रा उहाँ आउनुभयो। अनि त्यो च्याम्बरमा पस्ने बित्तिकै त्यो पुरा बेइज्जत गरेर कराएर पुरा मेयर यस्तो किन गर्नुभयो, उस्तो किन गर्नुभयो, 10 बजेदेखि कुरेर बसेको छु, तपाईँ मेयर हो, तपाईँ के हो, गाली गलौज गर्न लाग्यो। मैले भने शान्त हुनु, अहिले झगडा नगर्नु, बिस्तारै कुनै काम हुन्छ, हल्ला गरेर हुँदैन मैले भने। अनि एकैछिन आयो, हिँड्दै एउटा टिम आयो पत्रकारको। अनि पत्रकारको टिम आउने बित्तिकै त्यो उहाँमाथि मेयरमाथि हमला गर्न खोजियो। अनि हामीहरू दुई तिनवटा महिला थिए त्यहाँ, रोक्न गयो कि झगडा नगर्नु, मेयर माथि हातपात नगर्नु, बिस्तारै बस्नु, के छ कहाँ छ, अनि इन्टरभ्यू दिइहाल्नुहुन्छ मेयर साहब।
हजुर
अनि उहाँलाई छोडेर हामीहरूलाई नै कुटपिट गर्न लाग्यो। अनि कुटपिट गर्दा हल्ला भयो, हल्ला हुने बित्तिकै बाहिरबाट अनि तलबाट अब नगर प्रहरी स्टाफहरू सबै दौडेर उहाँ च्याम्बरमा पस्यो। अनि त्यहाँ सबलाई पत्रकारलाई भित्रबाट बाहिर निकाल्यो। यति मात्रै हो सर।
हजुर। हजुरलाई चोटपटक लाग्यो त्यसमा?
मलाई चोट लागेछ, हस्पिटल भर्ना छु अहिले, नाकमा लागेछ, नाकको सिटी स्क्यानमा हड्डी पनि अलि बाङ्गो भइसकेछ, टेढो भइसकेछ।
नगर प्रहरीले पनि हातपात गरेको थियो?
नगर प्रहरीले छैन हातपात गरेको, उहाँ त निकालेको, शान्त गरेको, हातपात गरेको पत्रकारले।
ए, चिन्नुभयो को पत्रकारले तपाईँलाई कुट्यो भनेर?
म त त्यति बेला बेहोस एकछिन भयो त्यहाँ चोट लाग्दाखेरि। अनि सबजनाले भन्छ सुनिल सुभाष कर्ण भनेर भन्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, अहिले हामीले प्रमिला मण्डल जो आफूलाई महिला अधिकारी कर्मी भन्नुहुन्छ, घरि म राजनीतिकर्ता हुँ र आफ्नो छोराको कुराकानी गर्नको लागि त्यो मेयरको कक्षभित्र पसेको थिएँ र त्यो अवस्था बयान गर्नुहुन्छ। के त्यो सत्य हो? यसको सत्यको छानबिन हुनुपर्छ र उपयुक्त कुरा के हो, सत्य कुरा के हो, त्यो पत्ता लगाउने काम प्रहरीको हो। त्यो पत्ता लाग्दै गर्ला। र त्यसपछि हामी लाग्यौँ अर्को त्यही उपस्थित व्यक्तित्व जो आफूलाई भन्नुहुन्छ म त्यहाँ उपस्थित थिएँ र घाइतेको लिस्टमा पनि उहाँको नाम छ। उहाँ वडा अध्यक्ष हुनुहुन्छ जनकपुर उपमहानगरपालिकाको रामआशिष पजियारजी। उहाँसँगको कुराकानीमा के भयो त हाम्रो कुराकानी, हामी यहाँहरूलाई टेलिफोन रेकर्ड सुनाउँदैछौँ। रामआशिष पजियारजी,
हजुर सर।
हिजो म मिथिला नेपाल टेलिभिजनबाट बोल्दैछु, न्युज 2020 हाम्रो चल्दैछ।
हजुर हजुर।
अनि यो के भएको रहेछ हिजो? हिजोको जनकपुर नगरपालिकाको घटनालाई तपाईँले के हेर्नुभयो त्यहाँ?
हजुर, कुरा यस्तो छ क्या।
हजुर।
मेरो चाहिँ म यहाँको 16 नम्बरको वार्ड अध्यक्ष परेँ।
हजुर।
है।
हजुर
मेरो नाम रामआशिष पजियार पर्यो।
हजुर
म जे भन्छु सत्य भन्छु, असत्य भन्दिनँ। बेलुकाको टाइम हो, बुझ्नुभयो?
हजुर हजुर।
मैले चाहिँ हजुरको 1 नम्बर र 16 नम्बर र 17 नम्बरको चाहिँ एउटा विपद व्यवस्थापन र बाल विवाहको एउटा कार्यक्रम थियो 1 बजेदेखि।
हजुर।
अनि मैले चाहिँ यहाँ वार्डबाट चाहिँ 1 बजे म र मेरो एउटा सदस्य किशोरी राउत भन्ने छ, दुईजना म गएँ, बुझ्नुभयो हजुर?
हजुर हजुर।
यहाँबाट जाँदाखेरि अनि मैले आफ्नो त्यही सदस्यलाई भने जाउँ मेयर साहेबसित एकचोटि भेटौँ, त्यसपछि जाउँला हलमा।
हजुर।
अनि म जाँदाखेरि दुवैजना यहाँ चाहिँ हजुरहरूको नै पत्रकार महासङ्घको सङ्घको चाहिँ भूपू अध्यक्ष चाहिँ अशोक रौनियार जी हुनुहुन्थ्यो, र एउटा प्रेम भन्ने हुनुहुन्थ्यो र एउटा लक्ष्मी भन्ने हुनुहुन्थ्यो र एकजना अझै हुनुहुन्थ्यो क्या, चारजना उहाँहरू हुनुहुन्थ्यो। र मेयर साहेब चाहिँ आफ्नो चेयरमा बस्नु भएको थियो। अनि म यहाँ पुगेँ है, हामी दुवैजना नमस्कार पाती गरेर सोफामा बसेँ। अनि मेयर साहेबले चाहिँ अब अशोकजीको कहाँ फोन गर्नु गराउनु थियो त्यो म भन्न सक्दिनँ, तर मेयर साहेब चाहिँ आफ्नो चेयरबाट उठेर चाहिँ हजुरको त्यो अशोकनिर आउनुभयो। अनि अशोकजीसित नम्बर माग्नुभयो कि तपाईँ नम्बर दिनु। अनि कसको नम्बर माग्नुभयो, के माग्नुभयो त्यो त म कहाँ बुझ्नु। अनि कुरा चाहिँ उहाँ गर्दै हुनुहुन्थ्यो। अब फोन लागेन कि लाग्यो त्यो पनि म भन्न सक्दिनँ है। अनि अशोकजी जुन सोफामा बस्नु भएछ त्यही सामनेमा चाहिँ मेयर साहेबले कुरा चाहिँ गर्न खोज्नु भएको थियो है। कहाँ भन्नुभएको थियो अशोकजी त्यो म भन्न सक्दिनँ, तर यही बिचमा चाहिँ दुईवटा चाहिँ कि दुई कि तिनजना पत्रकार आउनुभयो है। अनि पत्रकार आउनुभयो अनि उहाँले भन्नुभयो कि मलाई तपाईँ टाइम दिनु है, 2 मिनट या 5 मिनट टाइम दिनु। उहाँले भन्नुभयो कि अस्थिर बस्नुहोस्, अस्थिर रहनु न, म कुरो गरिरहेको छु, म व्यस्त छु, आज 8 बजेदेखि मिटिङमा थिएँ है। त्यही कुरा एकदम नरम भाषामा उहाँ भन्नुभयो। अनि त्यसैमा अब उहाँहरूको के थियो कहाँ थियो त्यो त म भन्न सक्दिनँ, पहिले कोही बिहा कस या कहाँ के थियो त्यो म भन्न सक्दिनँ। एक्कासी चाहिँ यता भिडियो पनि लिइरहनु भएको छ क्यामेराले, यता चाहिँ मेयरको हिर्काउनु पनि खोजिरहनु भएको छ मुखनिर। अनि मैले उहाँलाई भने, हे पत्रकार बन्धु भाइ, तपाईँ अहिले एकछिन बसिदिनु, म मेयर साहेबले भन्छु 2-4 मिनट तपाईँको टाइम दिन्छ है, म तपाईँको नमस्कार पनि गरिरहेको छु, तपाईँ बसिदिनु है। चेयरमा बसाएँ, म थिएँ जुन सोफामा नि, अनि उहाँ मैले बसाएँ, उहाँ चाहिँ मेयर साहेबको कुर्सीनिर जाएर ठोकठाक जुन गर्नुभयो नि है, गाली गुप्ता, मैले भने हजुर बसेर कुरा सुनौ न, एक्कासी यस्तो नगर्नु, पहिले कुरा पनि सुनिदिनु पर्यो, मैले उहाँलाई भने।
अलि छिटो भन्नुहोस् त, सर्टमा भन्नुहोस् त, अब के के भयो त्यो, त्यसपछि के भयो? त्यहाँबाट तपाईँले हात समातेर पत्रकारलाई बसाउनु भयो।
अनि त्यहीमा चाहिँ म पत्रकारलाई त यहाँ त झगडै भएको छैन, मैले कि अब दुवैजनामा झगडा नहोस् भनेर उहाँलाई मैले बसाएँ।
हजुर।
अनि मैले भने तपाईँ जस्तो मान्छे
अनि नगर प्रहरी पुगिसकेको थियो तबसम्म?
होइन, त्यो बेला थिएन, त्यो त अगाडि नै थियो, त्यो दुई तिनजना थियो पत्रकार नै, त्यो बेलाको कुरो मैले भनेको छु। त्यो दुई तिनजनामा नाम थाको को को थियो।
त्यसपछि तपाईँले।
धन्यवाद। हामी कुराकानी सुनाउँदै थियौँ। त्यहाँ 16 नम्बर वार्डको जनकपुर उपमहानगरपालिकाका वडा अध्यक्षसँगको कुराकानीले प्रश्न पारेको छ र केही कुरा कि त्यहाँ नगर प्रहरी पछि पसेको छ र त्योभन्दा पहिले त्यहाँ केही न केही अझै भएको थियो। त्यो 3 जना पत्रकार को को पसे थिए र के अवस्थामा थिए, के के गर्न खोजे, कुट्न खोजे मेयरलाई या खोजेन, तर चर्को स्वरमा आवाज निस्केको थियो, कुराकानी चर्केको थियो र त्यसपछि हामी प्रयास गर्यौं पत्रकारतिरबाट जो त्यहाँ सहभागी थिए, जसको नाउँ प्रमिला मण्डल सेवाग्राहीले लिनुभएको छ, सुभाष कर्ण पत्रकार जो मधेसी पत्रकार समाजको धनुषा जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गर्यौँ र उहाँले के भन्नुभयो छोटोमा,
फुलबारीको जुन जग्गा अतिक्रमण भएको छ त्यसमा उपमहानगरपालिकाले चलखेल गरेको भन्ने कुरा आइरहेको छ। त्यही सम्बन्धमा प्रतिक्रिया लिन मेयर साहबको एउटा दायित्व पनि हुन्छ। प्रतिक्रिया लिन जनकपुर उपमहानगरपालिकाका मेयरलाई
त्यहाँ प्रष्ट रूपले सुभाष कर्णले व्याख्या गर्नुभएछ, समाचार लिन नगरपालिकासँग हामी मेयरको नाउँ जहाँ मुछिएको छ त्यो समाचार सङ्कलन गर्न गएको थियौँ र मेयर साहब पटक पटक सम्पर्क गर्दा पनि समय नदिएको कारण हामी नगरपालिका पुग्यौँ र त्यो समय लिएर पुगेको थियौँ। तैपनि 10 बजे पुगेको पत्रकारले 1 बजे मात्रै उपमहानगरपालिकाको मेयरको दर्शन पाए। आक्रोश स्वाभाविक थियो, केही आक्रोश व्यक्त भयो। त्यत्तिकैमा नगर प्रहरीहरूको प्रवेश र धक्कामुक्की सुरु भएको अवस्था। त्यसपछि सुभाषजीले अझै थप्नुभयो केही कुरा, त्यो हामी सुनाउँदैछौँ।
चाहेको र हाम्रा दर्शकले जान्न चाहेका कुरा, बुझ्न चाहेका कुरा, त्यो भित्र प्रमिला मण्डल भन्ने एकजना महिला समाजसेवी त्यहाँ थिइन्, तिनलाई चोट लागेको अवस्था छ, पत्रकारले मुक्का हानेको कुरा आउँदैछ, के छ त्यहाँ अवस्था?
प्रेमचन्द्रजी, तपाईँ एउटा कुरा बुझ्नुहोस्, त्यहाँ महिला भनेको दुईजना महिला थिए। अब त्यो महिलाको नाम के हो मलाई थाहा छैन। एउटा मेयरको पछाडि उभे थियो, अर्को चाहिँ मेयरको छेउमा। त्यहाँ दुईजना मात्र महिला थियो, 25-30 जना भन्दा बढी मेयरका मान्छे, नगर प्रहरी लगायतका व्यक्तिहरू थिए। पत्रकार यदि त्यहाँ धक्काधुक्की हुँदा पत्रकारले यदि कुटपिट गरेको भने एकजना पुरुषलाई पनि कुटाइ नलाग्ने अनि पछाडि बसेका महिलालाई कुटाइ लाग्ने, यो त सरासर यो सुनियोजित एउटा सार्वजनिक गरिएको भिडियो। अब त्यो भिडियो हेराउनुहोस् न, पत्रकारले कुटेको भिडियो हेराउनुहोस्। म त्यो च्यालेन्ज गर्छु उपमहानगरपालिकालाई, त्यो महिलालाई कुटेको भिडियो सार्वजनिक गर्ने, अस्पतालमा त्यसै बसेर।
अहिले हामी कुराकानी गरेका थियौँ प्रमिला मण्डलसँग। प्रमिला मण्डल जो महिला अधिकार कर्मी हुनुहुन्छ, उहाँले दावेदारी गर्नुभएछ कि उहाँको मुखमा एक मुक्का पत्रकारले हिर्काएर उहाँ बेहोस हुनुभयो।
हो,
कतिको सत्यता छ त्यसमा?
अब एउटा कुरा भन्नुहोस्, अब प्रेमचन्दजी, त्यहाँ कम्तीमा उपमहानगरपालिका परिसरमा कम्तीमा सयौँ जनाको उपस्थिति थियो। मुक्का लागेर बेहोस भएको मान्छेलाई करिब 1 घन्टासम्म भित्र राखिँदैन, त्यसलाई बाहिर निकाल्नु पर्थ्यो अस्पताल लैजान। अनि त्यो भित्र जुन बेला प्रहरी पनि पुगेको थियो, प्रहरी पनि घटनास्थलमा छन्। त्यो जुन विवाद भएपछि अनि त्यहाँ प्रहरी पुग्यो, करिब 1 घन्टासम्म मेयर, नेपाल पत्रकार महासङ्घका अध्यक्ष र प्रहरी बिच त्यहाँ अनि मेयर साहबका मान्छेहरू उपस्थित भएर त्यहाँ के भन्छ त्यो वार्तालाप भएछ। त्यो सरासर गलत हो। जहाँ पचासौँ जना भित्र कोठामा हुन्छ, जहाँ धक्काधुक्की हुन्छ, जहाँ ऊ बस्ने ठाउँ नै हुँदैन, त्यस्तो अवस्थामा उहाँ मेयर साहबले कहाँ गएर कुन पत्रकारलाई बसायो, त्यो पत्रकारको त नाम भन्नु पर्यो, फलानु पत्रकारलाई म गएर फलानु ठाउँमा बसाएँ। जहाँ।
धन्यवाद। हामी संवाद सुनाउँदै थियौँ पत्रकार सुभाष कर्णसँगको। सुभाष कर्णले जोरदार ढङ्गले भन्नुभएछ त्यहाँ कुनै पनि महिलाले चोटपटक लागेको अवस्था छैन, त्यहाँ महिलाहरू त्यो धक्कामुक्की भएको अवस्था छ। त्यो धक्कामुक्की नगर प्रहरी र पत्रकारको बीचमा भएको, मेयर पनि आफ्नो ठाउँमा बसेको, त्यहाँबाट उठिएको अवस्था पनि देखेको छैन। त्यस्तै गरेर महिलाहरू मेयरको पछाडिपट्टि बसेको अवस्था व्याख्या गर्नुभएछ। र अझै हामी सङ्कलन गर्दैछौँ विभिन्न व्यक्तिहरूसँग भएको भिडियो फुटेजहरू यहाँहरू कहाँ प्रस्तुत गर्छौँ। यसै क्रममा हामी टेलिफोन संवादकै लागि त्यहाँको पत्रकार महासङ्घका अध्यक्ष अनिल मिश्रसँग कुरा गरियो। हामी अनिल मिश्र के भन्नुहुन्छ यस सन्दर्भमा, जस्ताको त्यस्तै कुराकानी हामी प्रस्तुत गर्दैछौँ।
अहिले हामी पत्रकार महासंघ धनुषा जिल्ला अध्यक्ष अनिल मिश्रसँग कुराकानी गर्दैछौँ।
हामीले पनि त्यो कुरा उठाइराखेको छ, आखिर पैसा नलिएपछि कसरी व्यक्ति विशेषको जग्गा जोगाइयो भन्ने हिसाबले। त्यही सन्दर्भमा जब सर्वे टोली खट्यो, सर्वे टोलीले चाहिँ भनिसकेको छ कि यो जग्गा अतिक्रमण भएकै हो र यसै सन्दर्भमा केही साथीभाइ, पत्रकार साथीभाइले चाहिँ त्यो प्रतिक्रिया लिनका लागि त्यो मेयर साहबलाई अस्ति नै फोन गर्नुभएको थियो। त्यो घटना
अमर ठाकुर लगायतका 4 जना पत्रकारहरू बाइट लिन पुग्नु भएको थियो।
बाइक लिन त्यही दिन सम्बन्धित जुन सर्वे भयो अस्ति उनको पर्सि त्यही दिन तपाईँको चाहिँ उहाँसँग मेयर साहबसँग पनि कल गरेको चाहिँ मेयर साहब यो सन्दर्भमा तपाईँको सानो प्रतिक्रिया चाहिएछ, यहाँको चाहिँ हामीले यसो चाहिँ समाचार बनाउँदा खोजेको, यो किन लिने किन चाहियो तपाईँहरूले भनेर चाहिँ आइटल गर्नुभयो। त्यसको भोलिपल्ट उहाँहरू चाहिँ मेयर साहबलाई खोज्दै नगरपालिका पुग्नुभयो, उपमहानगरपालिकाको कार्यालयमा 10 बजेदेखि 1 बजेसम्म उहाँहरूलाई कुर्न लगाए। यहाँ मलाई समय छैन, फुर्सद।
एकजना पत्रकारले मुखमा एक मुक्का हिर्कायो र हिर्काएपछि उहाँ बेहोस हुनुभयो, कतिको सत्यता छ यहाँ?
प्रेमचन्दजी, त्यसपछि के भयो भने म अलिकति जोडौँ। म एउटा पत्रकार महासङ्घको अध्यक्ष, मलाई जानकारी साथीभाइले गरे कि हामीले दुर्व्यवहार गर्यो, धक्कामुक्की गरेर चाहिँ निकाल्यो, हामी पछि फुटेज र ती फुटेज सुरक्षित छ। अब अस्पतालमा गएर चाहिँ एकजना गएर चाहिँ महिलामाथि यो भयो त्यो भयो भन्ने चाहिँ आफूले गरेको घटना, आफूले गरेको चाहिँ अपराधलाई ढाकछोप गर्नलाई महिला र प्रेमचन्दजी, म एउटा निवेदन यहाँसँग फेरि के गरौँ भने नगरपालिकामा प्रष्ट रूपमा नगर प्रहरीहरू छन्। नगर प्रहरीले जबरजस्ती जब निकाल्यो, नगर प्रहरीले गहत्थी दिएर निकाले, नगर प्रहरी आएर गाई लाग्छ, कुनै नगर प्रहरीलाई चाहिँ केही हुँदैन, कुनै नगर प्रहरीलाई चाहिँ पत्रकारले कुटेन, कुनै नगर प्रहरीलाई पत्रकारबाट चाहिँ चोटपटक लागेन, तर महिलाहरूलाई मात्र किन लागेर महिलाहरूलाई मात्र उहाँहरूले इस्यु किन बनाउनु भयो, यो पनि आफैमा एउटा प्रश्न छ। र महिलालाई किन बनाउनु भयो भने महिलालाई बनाइसकेपछि एउटा चाहिँ सामाजिक रूपमा पत्रकारहरूको बदनामी हुन्छ, तथा नाम हुन्छ। र म यहाँसँग एउटा निवेदन के गरौँ, पत्रकार भनेको महिला र बालबालिका, वृद्ध वृद्धा, ज्येष्ठ नागरिकलाई सम्मान गर्न चाहिँ जानेको छ, आदर गर्न, मर्यादा गर्न चाहिँ जानेको छ।
तर अनि तपाईँ पत्रकार महासङ्घको धनुषा जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले हामीले जान्न खोजेको पत्रकार कुटिए होला त्यहाँ, अब आगामी दिनमा पत्रकार महासङ्घको कस्तो कार्यक्रमहरू चलिरहेछ?
एकदम निश्चित रूपमा हाम्रो के छ भने हामीले सूचना पाउनुपर्छ। हामीले जनता के नगरपालिका सेवा दिन कर्मचारी बसिदिने र मेयर साहबको निर्देशनमा हेर्नुहोस्, यसको फेरि पछिको के रहस्य छ भने मेयर साहब अल्पमतमा हुनुहुन्छ, यो ठाउँमा परिषद हुनेवाला छ। यो इस्यु बनाएर सबैले एकजुट गरेर उहाँको नीति आफ्नो यो सुलेनी तरिकाले उहाँले गराएको यो एउटा घटना हो। एउटा नगरपालिकाले कर्मचारी आन्दोलन गर्ने, के नगरपालिका सेवा दिन कर्मचारी बसेका हुन् कि आन्दोलन गर्न बसेका हुन्? हामी पनि धरना दिन सक्थ्यौँ, हामी पनि आन्दोलन।
धन्यवाद अनिलजी, यसको विश्लेषण हामी गर्दै गरौँला। अहिले।
आदरणीय दर्शकवृन्द, अहिले हामी धनुषा जिल्ला पत्रकार महासंघका अध्यक्ष अनिल मिश्रसँगको कुराकानी जस्ताको त्यस्तै फोन टेप सुनाउँदै थियौँ। हामी निरन्तर त्यहाँका बासिन्दाहरूदेखि लिएर नगरपालिकामा त्यति बेला उपस्थित व्यक्तिहरूसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र यहाँसम्म कि त्यहाँको मेयर साहबसँग पनि हामी सम्पर्क स्थापित गर्दैछौँ। तर यही बीचमा प्रक्रिया अगाडि बढिसकेको छ, आन्दोलनको रूप समात्दैछ। नगरपालिकाका कर्मचारीहरू त्यहाँ महिलामाथि हिंसा भयो, पत्रकारहरूले महिलाहरूलाई, महिला कर्मचारीलाई, सेवाग्राहीलाई कुटपिट गरे भन्ने कुरा ल्याइराख्नु भएछ एकातिर भन्ने, अर्कोतिर पत्रकारहरू हामीलाई कुटपिट भएको छ भन्ने दाबी गर्नुहुन्छ। यही दोहोरी चलिरहेको बेला त्यहाँका कर्मचारी सङ्गठनले त्यहाँका स्थानीय निकायको कर्मचारीहरू आन्दोलनको कार्यक्रम सार्वजनिक गरेर कामलाई ठप्प गरेछ। अहिले नगरपालिकामा काम हुने अवस्था छैन र त्यसको पनि केही भिडियो फुटेज हामी तपाईहरूलाई देखाउन गइरहेका छौँ। कस्तो चल्दैछ त आन्दोलन जनकपुरमा, हेर्दै गर्नुहोस्।
अहाँके अध्यक्ष जी एलखिन पत्रकार महासङ्घके, और जे मेयर साहब से एकदम डायरेक्टे बात केलकै, अहाँ मेयर साहब जे अहाँ नगर प्रहरी सबके गुन्डा पालने छी कि नगर प्रहरी पालने छी, जेकि हुनका सबके तखन बैठेलकै साइडमे पत्रकार सब।
लाल किशोरजी नमस्कार,
नमस्ते नमस्ते,
म मिथिला नेपाल टेलिभिजनको न्युज 2020बाट बोल्दैछु।
धन्यवाद।
यो के छ जनकपुरको अवस्था? त्यो आन्दोलित हुनु, अहिले कर्मचारीहरू काम ठप्प गरेर यो जाडोको बेला जनकपुर बजार तताइरहेको अवस्था चाहिँ के कारण हो?
यो वास्तवमा हिजो म चाहिँ 9 बजेदेखि मिटिङ थियो हाम्रो त्यहाँ नगरपालिकामा। दुईटा मिटिङ सकाएर 1 बजे 1:15 बजेतिर 81 केही तिनजना पहिलोचोटिमा तिनजना पत्रकारहरू कार्यालय सहयोगीलाई धक्काधुक्की गरेर भित्र प्रवेश गरेका छन्। अनि त्यसपछि मलाई चाहिँ बाइट दियो भन्दै चाहिँ उ गरेको। अब मैले कुरै बुझ्न सकिनँ उहाँहरूलाई। एकछिनपछि तपाईँहरूलाई 2 बजेपछि मैले समय दिएको छु, त्यो एकछिन पर्खौँ भनेको। उहाँहरूले चाहिँ मतलब के छ भने मुखमै त्यो ल्याएर अनि भिडियो भिडाएर चाहिँ मतलब बोल्नै पर्ने बाध्यात्मक कुराहरू गर्नुभयो। मैले चाहिँ केही नबोले पनि त्यहाँ पत्रकार महासङ्घको पूर्व अध्यक्ष अशोक रौनियारजी लगायतका 4जना सो दुईवटा मिटिङ सकिएपछि उहाँहरूलाई टाइम दिएको थिएँ 11 बजे। उहाँहरू चाहिँ धेरै विलम्ब भएर उहाँहरूले भित्र बोलाएकै बेलामा अनि रामविवाह कमिटीका एउटा पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष अशोक रौनियारजी, पत्रकार महासङ्घको पूर्व अध्यक्ष, सबै ती उहाँहरूकै अगाडि उभिएरै कुरा गरिरहँदा उहाँहरूले चाहिँ मतलब बिचमै डिस्टर्ब गर्ने चाहिँ प्रयास गर्नुभयो। त्यो पनि मैले
मेयर साहब, हामी बुझ्न चाहेको त्यो मेयरको कार्यकक्षमा यहाँ लगायत त्यहाँ को को उपस्थित थियो त्यो बेला, जति बेला तीनजना पत्रकारहरू जबरजस्ती पस्ने प्रयास गरे त्यो भित्र?
त्यति बेला हामी दुईवटा मिटिङ सिद्ध्याएर अरू जसलाई हामीले समय दिएका थियौँ उहाँहरू चाहिँ अलिक विलम्ब भएको थियो। उहाँहरूलाई त्यहाँ त्यति बेलाको पत्रकार महासङ्घको पूर्व अध्यक्ष धनुषाको अशोक रौनियार
अशोक रौनियारजी त्यो कोठाभित्र हुनुहुन्थ्यो,
पूर्व हजुर, अनि रामविवाह कमिटीको पूर्व अध्यक्ष लक्ष्मी शाह, अनि वर्तमान अध्यक्ष रामविवाह कमिटीको उपेन्द्र ठाकुर, अनि पहिला चाहिँ कला केन्द्रको एउटा पूर्व अध्यक्ष प्रेम किशोर शाह, प्रेम किशोर चौधरी, अनि उता चाहिँ 16 नम्बर वार्डको जिल्ला अध्यक्ष रामशिष पजियार
रामआशिष पजियारजी पनि 16 नम्बर वार्डको वार्ड अध्यक्ष त्यही उपस्थित हुनुहुन्थ्यो।
हजुर, अनि एकजना सदस्य किशोरी बन्ने, अनि उहाँहरू अरू एकाजना अरू हुनुहुन्थ्यो, त्यो मलाई चाहिँ नाम याद भएन। अनि उहाँहरूसँग कुरा मूल रूपमा पूर्व अध्यक्षजी त्यो अशोकजीसँगै मेरो कुरा भइरहेको, अस्तिदेखि उहाँले कुरा गर्नुभएको थियो गुठीकोसँग सम्बन्धित भएर। र त्यो त्यहाँको हाकिमले फोन मिलाउँदै थिए, फोन रिसिभ भइरहेको थिएन। उहाँसँग नम्बर लिएर अनि त्यही बिचमै आएर उहाँले चाहिँ मतलब के छ भने जो मुखमै भिराउने। अनि मैले चाहिँ अरू त मैले केही भनिनँ, मैले त्यो एकछिन तपाईँहरू 3 बजेपछि टाइम दिएको छु, तपाईँहरू आउनुहोस् न, यो चाहिँ एकछिन पर्खौँ भन्दा भन्दै चाहिँ मतलब के छ भने एकदम जोर जोरले कराएरै कुरा गर्न थाल्नुभयो। अनि एकदम अपसेट पनि भयो उहाँहरू, होइन। अनि त्यहाँपछि मतलब के छ भने उहाँहरूले 16 नम्बरको अध्यक्षजीले एकछिन त्यसलाई एकछिन शान्त भएर बस्नुहोस् न बस्नुहोस्, म समय मिलाउँछु, कसरी कुरा गरौँला भन्दा उनलाई चाहिँ गाली गर्न थाले, तिमी को बोल्ने, तिमी चाहिँ चुप लागेर बस। हुँदा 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 यतिले कराउन थाले कि अनि तिनजना तिनतिरबाट तपाईँको त्यो भिडियो तर्साएर अनि मतलब त्यो राखेको, अनि मतलब के छ भने कुरा हल्ला, एकजना चाहिँ त्यो अमरकान्त भन्ने त्यो कान्तिपुर टेलिभिजन हो, त्यो कराएको कराएर रहेछ। अनि यति हो कि गेट निरै हामी सेवाग्राहीहरूको पनि भिड गेटमा लाग्यो।
अनि मेयर साहब, यही
अनि त्यही बिचमा एकजना त्यही बेला एकजना
क्रममा मैले जान्न खोजेको कुरा र दर्शकहरू जान्न चाहन्छन् कि त्यसपछि नगर प्रहरीलाई बोलाउनु भयो?
होइन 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 होइन, त्यो त्यति बेला त तपाईँको त्यो यति हल्ला गर्न थाल्यो, त्यो गेटमै थियौँ हामी,
सचिवालय र उसको मेन कार्यकक्षको गेटमै थियो। हाम्रो पूर्व अध्यक्षजीहरू पनि त्यहीँनिर बस्नुभएको थियो सोफामा, म त्यहाँ बसिरहेको थिएँ। अनि तिनीहरू मेरो मलाई हेरेर त्यहाँ किन कराए कि गेटमा त्यति सेवाग्राहीहरू गेट खोलेर अनि उनीहरूलाई सम्झाउन थाल्यो। एकजना को सिंह भन्ने एकजना हुनुहुन्थ्यो सेवाग्राही, उनले पनि उहाँलाई चाहिँ सम्झाउने प्रयास गर्नुभयो। पत्रकारजी चाहिँ कति कराउनु भएको छ यार, हामी पनि यहाँ घन्टौँदेखि बसेका छौँ, मिटिङ सिधै हाम्रो पनि काम हुन दियो नि, त्यसपछि बसेर तपाईँ गर्नु होला, बेल इन्टरभ्यू लिनुपर्छ, चाहिँ गर्नुपर्छ। अनि उसलाई पनि गाली गर्यो उनीहरूले कि तँ को बोल्ने, तँ चाहिँ सेवाग्राही को कस्ता सेवाग्राहीको कुरा गरिरहेको छ, कुन चाहिँ जनताको कुरा गरिरहेको छ, म चाहिँ पत्रकार हो, जनता माझ हामी आवाज मेरो कुरा सुन्नुपर्छ भनेर उनीहरूले पनि कराए। अनि त्यसपछि हद्दै भएपछि त्यहाँ मान्छेहरू एकदमै भित्र आउन थालेपछि त्यहाँ फेरि शान्तिपूर्ण तरिका म पनि निस्केँ। अनि उनीहरूलाई पनि मैले सँगै निकालेँ, हाम्रो पूर्व अध्यक्ष अशोकदेव पनि सँगै निस्क्यौँ बाहिर, किन कसै गरी शान्त होस् भनेर। अनि त्यहाँपछि 2-3 मिनट भएको छैन, म त्यहाँभित्र आएको छु, 2-3 मिनट भएको छैन, तपाईँको त्यो पत्रकार महासङ्घको अध्यक्ष जो अनिलजी हुनुहुन्छ, अनिलजी चाहिँ एकदमै ए मेयर कहाँको लालकिशोरको कता हो भित्र। अब त्यति बेला फेरि त्यो 4-5जना त्यो महिलाहरू आउनुभएको थियो मसँग भेट्न, एक बाहिर बसेका साथीहरू आउनुभयो, त्यो सबै हामी त्यहीँ छौँ। अनि ती अनि त्यो 5, 7, 10जना तपाईँको त्यो क्यामेरा भिराएर यसो आएर त्यो मतलब यस्तो त्यो आतङ्कको वातावरण सिर्जना भयो। अनि म त न सुरुमा केही बोलेँ, न त्यति बेला पनि म त केही के भनौँ के भनौँ। आएपछि अनिलजीले पनि तपाईँको त्यो भिडियो क्लिपहरू पनि होला, अरू उहाँहरूले आफ्नो भिडियो यदि खिचेको जुन अमरकान्त सुरुमा जुन छ त्यसले यदि इमान्दारीपूर्वक उहाँहरूले निकालिदिनु भयो भने मलाई सबै कुरो चाहिँ क्लियर हुन्छ।
अनि यहाँ लालकिशोरजी के भन्न चाहनुहुन्छ कि उनीहरू सुनियोजित ढङ्गले नगरपालिकामा उपमहानगरपालिकामा आएर मेयरसँग यस्तो कुव्यवहार गर्ने भन्ने मनसाय राख्नुभयो?
एकदमै त्यो एकदमै मनसाय र त्यहीँबाट परिचालित भएर आएको मैले बुझेको छु। किनभने त्यो अब अनिलजी आउँदा पनि एउटा जिम्मेवार व्यक्ति पत्रकार महासङ्घ जस्तो जिल्लाको अध्यक्ष आउँदा कमसेकम श्रेष्ठ भएर आउनु पर्थ्यो। गाली गर्दै तपाईँको प्रवेश गर्नु र त्यहाँ हात पसाएर औँला देखाएर अनि त्यहाँ त्यति बेला पनि तपाईँको त्यो उहाँहरू हुनुहुन्छ, हाम्रो पूर्व अध्यक्षजीहरू हुनुहुन्छ, अनि रामसिंह 16 नम्बर प्रदेश उहाँलाई हात समातेर सम्झाउँदै हुनुहुन्छ, यसो नगरौँ न, बिस्तारै बोलौँ न। अनि त्यसलाई पनि मतलब व्यवस्था गरेर जफा नाम तपाईँको के के गरेर मतलब त्यो कुराहरू गर्नु। म त केही न के बोलौँ के बोलौँ, त्यो यो त यो पत्रकार पनि यस्तो हुँदो रहेछ, जिन्दगीमा मैले पहिलोचोटि अनुभव गरेको हो। प्रेमजी, म यहाँलाई भनौँ, मिथिला टेलिभिजन मार्फत पञ्चायत कालमा म बस्छु जेल बस्दा कैयौँ पटक गिरफ्तार हुँदा त्यसमा मलाई लाग्छ दसौँ पटकभन्दा बढी मेरो गिरफ्तारी त्यो मिडियाकै सञ्चारको मतलब के छ भने यो अधिकारको लागि त्यो संविधानको चौथो अङ्गको रूपमा यसलाई चाहिँ गर्नुपर्छ भनेर हामीले गर्दा पनि त्यो समातिएको अवस्था छ। त्यो अहिले जनकपुरमा 85 वर्ष 86 वर्षको राम हृदय प्रसादजीदेखि लिएर चन्देश्वर गिरी 80 वर्ष जतिको हुनुहोला, राजेश्वर नेपालीजी 75 76को हुनुहोला, राम भरोस कापलीजीदेखि लिएर अहिलेसम्मको भनौँ त्यो जेनेरेसन पनि अझ पनि छ जनकपुरमा। र त्यो मैले अहिलेसम्म मैले यस्तो पत्रकारको बिहेभियर मैले देखेकै होइन। न समय लिनुभएको छ उहाँहरूले, न मलाई कुनै जानकारी छ। एक्कासी कार्यालय सहयोगीलाई त्यो धत्याएर अनि भित्र पसेर यो एकदमै आतङ्कवादी शैलीमा, गुन्डा शैलीमा के भन्नु यसलाई, यो कुन पत्रकारिता हो, म बुझ्नै सकेको छुइनँ। यो दुर्भाग्य हो हाम्रो लागि, त यो देशको लागि दुर्भाग्य हो।
अनि मेयर साहब, उहाँ पत्रकार मध्येका केही साथीहरूले दावेदारी गर्नुहुन्छ हामीलाई पनि त्यहाँ कुटपिट गरिएको छ भन्ने कुरा कतिको सत्यता छ?
हाम्रो काम भनौँ अब यो कुटपिट त तपाईँको अब के भन्ने त्यसलाई, म त केही बुझ्नै, मैले भने नि मेरो अगाडि आँखाको अगाडि म त त्यो उनीहरू उहाँहरूको त्यो किन त्यस्तो व्यवहार हो? त्यहाँ महिलाहरू खाइत भएको छन्, अहिले पनि हस्पिटलाइज छन्। प्रमिला मण्डल कस्तो छ भने यहाँ मिडियाले पनि म त आग्रह के गर्छु भने नि, मिडिया दर्पण हो, मिडियाको लागि सारा जनता के छ भने जनताले ल्याएको अधिकार हो। त्यो अहिले चाहिँ संविधानले दिएको जुन अधिकार हो मिडियाको स्वतन्त्रताको लागि, सञ्चारको स्वतन्त्रताको लागि त जनताले खुन रगत बगाएर ल्याएको अधिकार हो, त्यसका लागि सबै बराबर हुन्। अहिले पनि तपाईँको यहाँ प्रमिला मण्डल तपाईँको अस्पतालमा छिन्, उनलाई चाहिँ
अनि मेयर साहब,
बक्सिङ सुन्नु न, बक्सिङले हान्दा त्यो अहिले पनि उनको सिटी स्क्यान भएको छ, भोलि उसको मिटिङ हुन्छ मेरो डक्टरसँग। अहिले उसको नाकबाट रगत आएको, यो आँखाबाट पानी आएको गएको, पानी नरोक्ने। अनि अर्को सुनिता मेसकर्मी भन्ने कार्यपालिका सदस्य, उनलाई चाहिँ मतलब पेटमा अलरेडी पहिलादेखि रोग, अनि लाठीले पेटमा हानेको। अनि एकजना कार्यालय सहयोगी महिला छिन्, तिनलाई चाहिँ मतलब के छ भने पिटेको दृश्य। अनि त्यो पुष्पा यादव लाई पनि तपाईँको त्यो उनीहरूले पिटेको दृश्य। यसरी चाहिँ मतलब के छ भने कुन चाहिँ पत्रकारिता हो? मतलब यो सिंहदरबारमा प्रधानमन्त्रीजी जहाँ बस्नुहुन्छ अथवा मन्त्रीजीहरूको जहाँ हुन्छ त्यहाँ सुरक्षा हुन्छ। अनि मतलब भनौँ न प्रदेशकै छ, प्रदेशको उसमा चाहिँ सुरक्षा हुन्छ। यो पालिकाहरू कसरी चलाउने, कसरी काम गर्ने भनौँ न, 2 दिन काम डिस्टर्ब हो। यत्रो समय हिजो चाहिँ 1 बजीदेखि 1-1:30 बजेपछि हामीले कामै गर्न सकेनौँ। आज चाहिँ मतलब कुनै काम हुन सकेन। सारा कर्मचारी पेन डाउन गरेर काम गर्दिनँ भनेको छ, जुलुस निकालेको छ।
त्यतैतिर जान चाहे मेयर साहब, हामी आन्दोलनतिर केन्द्रित भएछौँ। आज बिहानदेखि नगरपालिकाको कामकाज ठप छ, चाहे त्यो कसैको कारणले भएको होस्, पत्रकारको कारणले होस् या अरू कुनै सेवाग्राहीको कारण या त्यहाँको नगर प्रहरीको कारण, त्यो जुन ठप काम छ त्यसलाई निरन्तरता रहन्छ या कामलाई सुचारू गर्ने केही पहल पनि थाल्नु भएछ यहाँले?
हजुर, होइन, मैले त एकदमै आग्रह गरेको छु कर्मचारी साथीहरूलाई, कर्मचारी एसोसिएसनलाई मैले एकदमै आग्रह गरेको छु, तपाईँहरू काम नरोकिदिनुहोस्। हिजो राति नै मलाई घेरेर राखे त्यहाँ 9 बजीसम्म, होइन। मैले तपाईँहरू चाहिँ मेरो आग्रह मान्नुहुन्छ भने तपाईँहरू काम नरोक्नु सेवाग्राहीको कोही चाहिँ मतलब। अनि उनीहरूले बहुतै ऊ गर्दा चाहिँ मतलब के छ भने 1 घन्टाको पेन डाउन राख्नुभयो, अनि भोलि चाहिँ 2 घन्टा राख्नु भएको छ, पर्सि 3 घन्टा। मैले चाहिँ यसरी पर्सिको पनि मैले 3 घन्टा नराखिदिनुहोस् भने एकदमै आग्रह गरेको। तर फेरि उहाँहरूले शान्ति सुरक्षा भएन भने हामी काम गर्दैनौँ, तपाईँहरू जनप्रतिनिधि हो, तपाईँहरूले जे गर्नु छ गर्नुहोस्, हामी काम गर्दैनौँ भने पनि हामीले चाहिँ 9 बजेसम्म ऊ गरेर उहाँहरूले सम्झाइ बुझाइकन 1 घन्टाको मात्रै आज पेन डाउन राख्नुभयो। अब ज्ञापन पत्र दिन जाँदा उहाँहरूले म चाहिँ महोत्तरी जिल्लातिर गएको थिएँ, मेरो एकजना पुराना साथी पञ्चायतकालमा सँगै जेल बसेका साथी बित्नु भएर उता गएको थिएँ। उताबाट तिनीहरूले जुलुस जुलुसतिर उता ज्ञापन पत्र दिन गएको मैले जानकारी पाएँ। त्यसमा अब यही मैले भनेको कि अब यो हामीले पनि कसरी चाहिँ मतलब के छ भने योजनाहरू बनाउन, कसरी मिटिङहरू गर्ने, कसरी कामहरू गर्ने,
अर्थात् काम गर्नको लागि अहिलेको अवस्था अनुकूल छैन।
अनि यो वातावरण नै तपाईँको आतङ्कित गर्ने वातावरण, तपाईँको त्रसित गर्ने वातावरण जहिले आयो, जति बेला आयो।
मेयर साहब, कसैमाथि शङ्का छ कि यसरी गर्न खोजिएको कुनै राज्य पक्ष या कुनै त्यस्तो राजनीतिक दबाब?
म चाहिँ राज्य पक्षलाई दोष दिनै चाहन्न, तर के छ भने 3 तहको सरकार छ मुलुकमा। यो प्रदेश नम्बर 2 को राजधानी हो, यो पालिका भनेको महानगरपालिका हो, भोलिको महानगरपालिका हो। यहाँ चाहिँ यत्रो काम भएको छ, यत्रो विकासको कामहरू यति तीव्र गतिमा गएको छ, यसलाई बाधा पुर्याउने किसिमबाट यसरी गर्दै गयो भने हामीले कसरी काम गर्ने? दुई तहलाई चाहिँ आफूले सुरक्षा भएको हो, तर त्यहाँ चाहिँ सुरक्षाको, शान्ति सुरक्षाको व्यवस्था कसले गरिदिने? भनौँ हामीले कसरी मतलब त्यहाँ बस्न सक्ने स्थितिको सृजना चाहिँ काम गर्ने वातावरण कसरी बनाउने, एकतर्फ राज्य चाहिँ सोच दिनुपर्छ, तर राज्यले यसरी गर्छ भन्ने चाहिँ म विश्वासै गर्दिनँ।
धन्यवाद, धन्यवाद मेयर साहब,
सरकार छ, हामी चाहिँ मतलब यो यहाँहरूले चाहिँ यहाँहरू मार्फत मेरो आग्रह के छ भने यहाँहरूको समाचार सम्प्रेषण गर्ने स्वतन्त्रता छ, त्यो चाहिँ म पत्रकारलाई एकदम उच्च सम्मान गर्छु। जहिले नि म राजेश्वर नेपालीजीसँग म वर्ष मतलब 18 महिनासम्म लगातार म जेल बसेको मान्छे हो, म रामहृदय प्रसादजीसँग म जेल बसेको मान्छे हो। र मैले चाहिँ पत्रकार जति मैले सम्मान दिने कुनै ठाउँ छैन। तर के छ भन्दाखेरि अहिलेको जुन यो जुन अहिले जुन किसिमको एउटा मानसिकताको विकास हुँदैछ, यसलाई कसरी चाहिँ मतलब के छ भने ठिक पार्ने र कसरी चाहिँ मतलब यसलाई व्यवस्थित किसिमबाट पत्रकारितालाई पनि समाजसँग जोडेर लग्ने, यो चाहिँ चिन्ताको विषय हो। यो चाहिँ यहाँहरूले यसमा चाहिँ सहयोग गरिदिनु यहाँहरूले चाहिँ म आग्रह गर्न चाहन्छु। र जनकपुर विकासको गतिमा गएको जान खोजेको छ, यहाँहरूको सहयोगको अपेक्षा म गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दै थियौँ जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाहसँग। उहाँले भन्नुभएछ स्थानीय तहमा सुरक्षाको अभाव छ, सुरक्षा संयन्त्र स्थानीय तहको हातमा नभएको कारणले आज यो अवस्था आएको हो। गल्ती चाहे जसको होस्, एकातिर पत्रकार महासंघको धनुषा जिल्ला अध्यक्ष अनिल मिश्र दावा गर्नुहुन्छ पत्रकारलाई त्यहाँको नगर प्रहरी लगायत कार्यकर्ता लगाएर कुटिएको छ भने अर्कोतिर त्यहाँको नगरपालिकाका मेयर, उपमहानगरपालिकाका मेयर प्रमुख उहाँ दावी गर्नुहुन्छ उहाँको सेवाग्राही लगायत महिला कर्मचारी र महिला सदस्यमाथि सांघातिक हमला गरिएको छ र त्यो पनि कसैको इसारामा। हामी यो न्युजको चिरफार गर्ने क्रम जारी राखेका छौँ। न्युज 2020 ले जहिले पनि तपाईलाई सत्य तथ्य जस्ताको त्यस्तै पस्किरहेको छ र यो क्रम हाम्रो जारी रहनेछ र जनकपुर उपमहानगरपालिकाको आन्दोलनले सेवाग्राहीहरू लामो समय प्रभावित नहुन् भन्ने हाम्रो लक्ष्य। हामी चाहन्छौँ शान्ति होस्, देश उन्नति गरोस्, समृद्धि आओस् र सुखी बनोस् नेपाली। यसको लागि सबै एकजुट हुनु, सबैको सोच मिल्नु, सबै तहले अधिकार पाउनु आवश्यक छ। त्यसैले यही न्युजको अरू कोणले हामी चिरफार गर्नको लागि फेरि पुनः यही समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रेमचन्द्र झालाई बिदा दिनुहोस्। हेर्दै राख्नुहोस् एमटिभी। एमटिभी नेपालले तपाईलाई सत्य तथ्य जस्ताको त्यस्तै देखाउने गरेको छ र हाम्रो आजको समय सिद्धिसकेछ। म प्रेमचन्द्र झालाई बिदा दिनुहोस्। नमस्कार।
अहाँके अध्यक्ष जी एलखिन पत्रकार महासंघके, और जे मेयर साहब से एकदम डायरेक्टे बात केलकै, अहाँ मेयर साहब जे अहाँ नगर प्रहरी सबके गुन्डा पालने छी कि नगर प्रहरी पालने छी, जेकि हुनका सबके तखन बैठेलकै साइडमे, पत्रकार सब बैठबो केलखिन, कोनो हुनका सब किछु नहि कहलकै, जे कहलकै हम बैसब तऽ खूब शान्तिसँ बैसबो केलखिन। 10 मिनटमे कतऽसँ एते पत्रकार, पहिले पत्रकार महासंघके अध्यक्ष जी एलखिन, ओकर बाद कतेक हुनकर पत्रकार सब आबिके एकदम कार्यकर्ता सब एकदम झुण्डमे एकदम मेयर साहबके हाथ पात करे लगलखिन। ततऽ 4-5 टा महिला सब तऽ हमसब बचाबैके क्रममे हमरा सबके चोट लागि गेल। हमरा पाँजरामे एगो प्रमिला मंडल छथिन, हुनका नाकमे, एगो कार्यालय सहयोगी छथिन मीना शाह जी हुनका, आओर एगो पुष्पा यादव जी छथिन हुनका। तते एहन झुण्ड हम कहियो हमहूँ नहि देखने रही जेकि एगो ऑफिसमे ओतऽ आबिके गुण्डा जकाँ पत्रकार जी सबके एकदम हाथापात करैत महिलो सब जे कहलकै जे एकटा हमर कार्यालय सहयोगी कहलकै हम की करू, हमसब नहि महिला तहिला बुझै छी, से सब गाली गलौज सब करिके। धन्यवाद।